यो हाम्रो भाइहरू।
जनकपुर अञ्चलको प्रवक्ता जानकी माई छ नि सीता आमाको पाउ परेर ऊ श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेवले यो ट्र्याक्टरमा राखेर नारायण छिराउने भनेर छ नि ऊ यहाँ यो ट्र्याक्टर लिएर हिँडेछ। मान्छे कति पीडामा छ, यो देश गणतन्त्रले कसरी छित्या छ थाहा छैन। हिजोको दिनमा भनेको थियो अब अभिभावकलाई छ नि शिरपेच यही मगरको छोरीले लाउँछ भनेर ट्र्याक्टरमा राखेर नारायण छेउमा लान्छ, मगर छोरी त्यहाँ गएर शिरपेच लगाइदिन्छ।
म एउटा प्रश्न गर्न खोज्छु है, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्
कसैलाई आपत्ति? ऊ यहाँहरू साङ्केतिक भाषा बोल्नेहरू छ नि शिक्षामा कमी भयो भनेर तपाईँलाई थाहा छैन?
पत्रकारज्यू, यहाँ सुन्नुहोस्।
ल हेर्नुहोस् त्यहाँ अबिर दले र पुरो छैन, अझै पनि अबिर दले होइन।
बाहुनको छोरोले हेलिकप्टरमा लान्छ, प्लेनमा लान्छ, कोइरी गुवारको छोरो ट्र्याक्टरमा लान्छ क्या, ट्र्याक्टरमा
राजा आओ देश बचाओ, राजा आओ देश बचाओ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ।
बाहुनको छोरो हेलिकप्टरमा लान्छ, कोइरी गुवारको छोरो ट्र्याक्टरमा लान्छ राजालाई, ट्र्याक्टरमा।
नमस्कार। हाम्रो यो भाइहरू यो बोल्दैन सुन्दैन होइन त, यो बोल्दैन सुन्दैन। यसको लागि हामी नेपाल सरकारले के सोधिदिनु भयो आजसम्म? त्यसो भए हामी नेपाल सरकारले अपाङ्ग खोले होइन त, अपाङ्ग हो क ख ग। यो भाइहरूले अब पढ्ने विचार उसको आधारमा हामी पढ्ने होइन, पढ्नेको उसको ख श्रेणीमा आउनु पर्ने नि त। तर हाम्रो नेपाल सरकारले यो ख श्रेणीमा हालेछ। तर यो हाम्रो नेपाल सरकारले के सोधेछ हाम्रो भाइहरू है? हामी यो भिडियोमा आएर भएर हामी नेपाल सरकारले यही भन्छु कि यो हाम्रो जो लाटो बहिरो होइन अपाङ्ग नभएको नेपाल सरकारले के सोधिनु भएको छ आजसम्म? 1100 भन्दा मात्र 1100मा यसको जीवन चल्छ त? किताब कपी खाना पाउने लगाउने सुत्ने बस्ने के छ त? 1100मा पुग्छ त? अनि सोधिनु पऱ्यो नि त त्यो कुरोहरू।
पत्रकारलाई धन्यवाद। यो आन्दोलन भन्दा पनि अहिले जुन धनुषा जिल्लाको संयोजकले जुन भन्यो नि, यो देशमा अभिभावक र छ नि नेपाल सरकार भएपछि जुन यो साङ्केतिक भाषा बोल्नेको लागि सरकारले छ नि शिक्षा क्षेत्रमा र रोजगारको क्षेत्रमा कसरी व्यवस्थापन गर्ने, र अर्को कुरो जुन अपाङ्ग भएकाहरू जुन अहिले व्हिलचेयरमा छ नि न्याय खोजी हिँडेको त्यसको व्यवस्थापन कसले गर्ने, र यत्रो युवाहरू जम्मै खाडी बेचिएका छन् घरमा छ नि। अहिले यो तपाईँको फागु पूर्णिमाको होलीमा छ नि श्रीमती रोइबसेका छ, श्रीमान उहाँ छ नि तपाईँको कम्पनीमा छ नि तपाईँको छ नि टाउको समाएर बसेछ भने यो व्यवस्था राज्यले यहीँ गर्नुपर्छ। र नेपाल सरकार हो भने यो गणतान्त्रिक देशमा यदि छ नि आम नेपालीलाई छ नि नेपालमुखी बनाउने हो भने रोजगारको व्यवस्था यहीँ गरेर छ नि सुमधुर र छ नि सद्भावको छ नि होली यहीँ हुनुपर्छ भन्ने हिसाबमा जुन अहिले प्रवक्ताज्यूले भन्नुभयो, ऊ संयोजकज्यूले, यस्तै गरी अब प्रवक्ताज्यू अहिले ऊ ट्र्याक्टर लिएर हेर्नुहोस् मिथिला नगरीमा छ नि उहाँ जानकीमा माता सीता माताको छ नि पाउमा आशीर्वाद लिएर अब यही ट्र्याक्टरमा राजा लिएर छ नि म अब सिंहदरबार छिराउँछु
क्यामेरा यता राजाको लागि यहाँ झगडा गर्नु ल।
भनेर।